Hello guys, good morning.
Good morning.
हामी चाहिँ हिजो पोखरा आएर बस्यो। हिजो यस्तो थाकिया थियो बेलुकामा, त्यही भएर आउनु बित्तिकै निदायौँ। अनि अब आज चाहिँ बिहान उठेर नुहाइधुवाइ गरेर हामी कुन मन्दिर जान लागेको रे?
तल तल भएर
तालबराही। तालबाराही मन्दिर जाँदैछौँ दर्शन गर्नको लागि। ल हामी अब जान्छौँ है त गाइस, अब एकछिनमा भेटौँला। ल हामी चाहिँ रेडी भएर अब
आइपुग्यो मन्दिर।
बसेको थाहा भयो त नजिकै
लेफ्ट साइड बस्यो भने मन्दिर लेफ्ट साइड।
लेफ्ट साइडमै बस्नु त मलाई त यादै नभए नि त, नजिकै छ भनेको त। आउन त पहिला नै आएको हो गाइस।
ल ल,
ल गाइस, हामी चाहिँ मन्दिर दर्शन गर्नको लागि डुङ्गा चढ्यौँ।
हाम्रो डुङ्गाको अहिले पेट्रोल सक्यो भने बाहिर बिकानेर रोकिन्छ।
अब अरू मान्छेहरू नि आउँदै हुनुहुन्छ, भोरेकै छैन डुङ्गा। अब भोरेपछि हामी सिधै मन्दिर जान्छौँ, पूजा गर्छौँ, अनि त्यसपछि अब मन्दिरमा गएर भेटौँला है गाइस।
होइन, अहिले पेट्रोल हालेर डुङ्गाले।
ल गाइस, हामी चाहिँ बोटिङ गरेर मन्दिर जाँदैछौँ।
के अरे साई कुन कुन हिमाल ल भन्दै ल। त्यही हो, त्यही भन्छ नि।
निलगिरी, अन्नपूर्ण।
अँ खै त्यही हो।
हजुर सहीको रहेछ यार केटो।
ए तिनटै हिमाल देखाएको छ त्यो, एक दुई तिनवटा हिमाल देखाएको छ। कुन कुन हिमाल
अन्नपूर्ण हो क्या
कुन हो रे? कसले भन्यो?
उहाँले भन्नुभएको।
कुन चाहिँ?
ल गाइस, हामी चाहिँ मन्दिर आइपुग्यौँ। ल गाइस, हामी चाहिँ मन्दिर आइपुग्यौँ है।
कार्यक्रममा पनि हुन्छ।
आऊ
यस मन्दिरको भौतिक पुनर्निर्माणका लागि हामीलाई सहयोग आउने क्रम पनि निरन्तर जारी रहेको छ। यसै क्रममा हामीलाई यस मन्दिरको पुनर्निर्माणका लागि काठमाडौँ गोटालादेखि नाम नभने शर्तमा भनेर हामीलाई 505 रुपियाँ सहयोग गर्नुभएको छ। सबै सबै परिवार जन्म माता तालबराई सदैव रक्षा पनि भन्न चाहन्छौँ। त्यसै गरी पोखरा महानगरपालिका वार्ड नम्बर 2 अर्चनकोट निवासी क्षेत्रबहादुर छेत्रीको तर्फबाट पनि सम्पूर्ण परिवारजनको तर्फबाट 550 रुपियाँ हामीलाई सहयोग प्राप्त भएको छ।
सानो मेरो पनि राखिदिनु।
सबै सबै छेत्री परिवारमा पनि माता तालबराई सदैव रक्षाहरू पनि भन्न चाहन्छौँ। यहाँहरूले गरेका धर्म कर्म र संस्कार सबै सबै कुराहरू पनि पुरा होस् भन्ने कामना पनि हामी व्यक्त गर्न चाहन्छौँ।
ल हामी चाहिँ जुत्ता राख्यौँ, अब हामी मन्दिर जान्छौँ है गाइस।
आउँदै गरेको बडा दसैँ, त्यसै गरी दीपावली, तिहार, छठ लगायत सम्पूर्ण पर्वको पनि यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना पनि हामी व्यक्त गर्न चाहन्छौँ।
साना यो त बन्द भएर रहेछ नि त है, बनाउनु लाग् रहेछ।
धन्यवाद।
पहिला हामी यहीँ गएको थियौँ है, अहिले यता रहेछ। अनि परिवारले खानेकुरा खाइरहेछन्। पूजा गर्नको लागि लाइन बसिरहेछौँ, लाइन। ल गाइस, हामी चाहिँ उता मन्दिरमा पूजा गरेर भ्यायौँ। कस्तो मजाले टोकरीमा परेवा आएर बसेको क्या, अनि उड्यो भर्खरै। भित्र बत्ती बाल्न पाइँदैन, त्यही भएर बाहिर आएर बत्ती बाल्दैछौँ।
ल
कति दिए के?
हामीले मन्दिर बनाउने एउटा पवित्र उद्देश्यका साथ अगाडि बढिरहेको
छैन, एकैचोटिमा फुटाउनु। अनि मलाई देखा
ल।
आधा मात्रै है पुरै। वाउ, माछा कति राम्रो देखेको। हाल्छु नि, हाल्छु नि। ल वाउ, कति मजाले आएको माछा।
खाकडा खाकडा।
ल गाइस, हामीले दर्शन गऱ्यौँ, टिका सिका लगायौँ। अब हामी यहाँबाट यसो फोटोसोटो खिचिन्छ, टिकटक बनाइन्छ, अनि हामी निस्किन्छौँ गाइस।
ल भयो
मन्दिरको दर्शन गरे सँगसँगै पूर्वी जिल्ला नगरपालिका वार्ड नम्बर 10 देखा भएका आदरणीय सम्पूर्ण भक्तजन साथीभाइले सिर्जना अधिकारीज्यूले आफ्नो भाइको वैकुण्ठ मार्फतका यस मन्दिरको निर्माणका लागि हामीलाई 500 रुपियाँ सहयोग गर्नुभएको छ।
ल गाइस, फाइनली हामी चाहिँ पूजासुजा गरेर फोटोसोटो क्यामेराबाट खिच्यौँ होइन, अब मोबाइलबाटै टिकटक सिकटक बनाउँछौँ, अनि त्यसपछि हामी फर्किन्छौँ सानै। ल ल, हामीले फोटो खिच्यौँ, अब सानो एकजना टिकटक बनाऊँ अनि फर्क्यौँ है।
उहाँलाई हस्त।
हेलो, हामी चाहिँ फर्क्यौँ तालबराई मन्दिरबाट फर्किँदैछौँ गाइस। ल ओइ
केही भएन, केही भएन।
माछा भनेको त पात रहेछ।
ल एउटा मिट्टीको बनाइदिनु ल।
बुझ्नु न यार।
दुइटा एकैचोटि गरौँ।
ल गाइस, हामी चाहिँ मन्दिर दर्शन गरेर फर्कियौँ। ल हामी चाहिँ बाहिर निस्क्यौँ, अब भोक लाग्छ, हामी कता गएर खाना खान्छौँ। ल गाइस, हामी चाहिँ यत्रो बाटो हिँड्यो, तर स्कुटी अहिलेसम्म एकचोटि पनि वास गरेको थिएनौँ। अब चाहिँ यहाँ ठ्याक्कै खाना खाने टाइम भयो, अब हामी स्कुटी यहाँ वास गर्न छोडिदिन्छौँ, अनि त्यसपछि हामी खाना खान जान्छौँ। अनि खाना खाएर आएर स्कुटी लिएर अनि कता जान्छौँ त्यसपछि भन्छु है त म। ल गाइस, हामी चाहिँ खाना खाने ठाउँमा आइपुग्यौँ। स्कुटी सफा गरेर भर्खरै, अब एकदम भोक लाग्छ, अब खाना खान्छौँ। खाना रेडी हुँदैछ, अनि खाना खाएर हामी कता जान्छौँ?
सरनकोट
सरानकोट जाने कि पुम्दीकोट?
पुम्दीकोट जाने, सरनकोट कहिले पुम्दीकोट गएर आउने।
कता हुन्छ जान्छु म भन्छु। गाइस, हाम्रो खाना आइपुग्यो, अब हामी खाना खान्छौँ, अनि त्यसपछि हामी लागिन्छ खाना खाएर। ल खाना खानु सानो भोक लाग्यो लास्टै।
यो छैन।
ल गाइस, अब हामी खाना खाएर एकछिन रेस्ट गरेर अनि निस्किन्छौँ। गाइस, हामी चाहिँ घाममा डुल्दा डुल्दा खाना खायौँ, अनि एकछिन घाममा हिँड्यौँ, अनि अब यति बेला रुममा गएर नि के गरेर बस्ने भनेर हामी चाहिँ फिल्म हेर्न आयौँ है। ल हामी चाहिँ फिल्म हेर्न आयौँ,
ठ्याक्कै ठ्याक्कै ल भयो।
घाममा के गरेर बस्ने भनेर झ्याउ लगाएर यति फिल्म हेर्छौँ, अनि हामी घुम्न जान्छौँ फेरि शीतल शीतल भएपछि।
तिमी के चढे?
प्लिज
नाच्नु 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 नाच्नु।
ल हामी चाहिँ अब फिल्म हेर्छौँ। यस्तो घाम छ बाहिर, यहाँ छ। एकछिन शीतलमा फिल्म हेरेर 2 घन्टा जति अनि त्यसपछि हामी फेरि घुम्न जान खान्छ कति ठाउँ, अनि खाना खाएर निस्क्यौँ। अनि अब अझै माथि हो, खाना खाएर निस्क्यौँ। अनि अब यहाँ फिल्म हेरेर हामी फर्किन्छौँ। हामी चाहिँ हल पुग्यौँ। अब कहाँ जानु लाग्यो? ल हामी चाहिँ अब फिल्म हेर्छौँ। यस्तो घाम हो कि कहीँ जान सकिएन, त्यही भएर जे चल्यो त्यही फिल्म हेर्नु भनेर आएको हामी। बाँदर हेर्न यहाँ।
के
ल गाइज, हामी चाहिँ फिल्म हेरेर आइपुग्यो। ठ्याक्कै 2.5 घन्टाको, 2.5 घन्टा 2.75 घन्टा है, लगभग 2.75 घन्टाको फिल्म रहेछ। अनि हेरेर आयौँ। अब कहाँ जाने हो खै थाहा छैन। हेलो गाइज, हामी चाहिँ फिल्म हेरेर कता जाने कता जाने, सारङकोट जाने कि पुम्दीकोट जाने भयो, हामी सारङकोट पुगिआइपुग्यौँ गाइज। हामी चाहिँ
आइपुग्यो सानो।
ल गाइज, हामी सारङकोट आइपुग्यौँ। ल गाइज, अस्ति मुस्ताङ जाने बाटोमा मुस्ताङ गएसम्म यति धेरै च्याङ्रा देखिएको थियो, फेरि अहिले के अरे सारङकोटको डाँडाधरि च्याङ्राले छोडेन गाइज। यहाँ हो त्यसले त सुसाइड गर्ने बुवाले।
दाइ जोखेर कि हजुर?
रोजा 45 सर।
हजुर?
रोजा 45।
रोजा 45।
हामी चाहिँ सारङकोटमा आएर भोक लाग्यो, अनि त्यो भएर यहाँ चटपट खान लाग्यो गाइज। ल गाइज, हामी चाहिँ सारङकोट आइपुग्यौँ। फेरि प्याराग्लाइडिङमा गएको बन्द भइसकेको छ आज है। अब भोलि त आइन्न, अब भोलि त आएर अनि भोक लागेर चटपट खान लाग्यो।
लगाएर खायो।
भोक लागेर त होइन, भर्खर हलमा पनि पपकर्नहरू, कफीहरू, आइसक्रिमहरू खाएको, तर पनि अमिलो पिरो खान मन लाग्यो क्या।
मलाई पानी खानु मन लाग्यो।
पानी। ओइ दुलो रहेछ नि त यार। ल हामी चाहिँ सारङकोटको डाँडामा जानलाई उक्लिँदै माथि भर्याङ। ए मेरो बुढा 10 रुपियाँको कुल्फी आफू खाएर मलाई 100 रुपियाँको आइसक्रिम किनिदिन्छ नि। म यहाँ नि अचम्मैको हो कि अपरम्पार हो कि गाइज। आफू कुल्फी खान्छु भन्ने 10 रुपियाँको गाइस, अनि आफ्नो कुल्फी भ्याएर मेरो आइसक्रिम खाने यस्तो नि हुन्छ।
यो आइसक्रिम दिँदाखेरि मैले 100 रुपियाँ दिन्छु, तिमीले 10 रुपियाँ दियो, 100 रुपियाँको म खान्छु, 10 रुपियाँ तिमी खाऊ।
इस भाइ इस पाउला। ल गाइस, हामी चाहिँ फाइनल्ली सारङकोटको डाँडामा आइपुग्यौँ। यहाँ चाहिँ कस्तो राम्रो गणेश भगवान्को मूर्ति पनि रहेछ, कस्तो राम्रो मन्दिरहरू रहेछ। यहाँबाट अब हामी अलिअलि भिडियोहरू फोटोहरू खिच्छौँ यहाँ डाँडाबाट, अनि फर्किन्छौँ। दामी रहेछ मूर्ति त। ल गाइस, दामी हँस्या हँस्या भयो भरण चलिरहेको। हजुर, हामी मुक्तिनाथमै नुहाएर आइसक्यौँ, जता नुहाए नि भगवान् सबैतिर एउटै हुन् के अरे। ल आहा, कस्तो राम्रो देख्यो अन्त यहाँ सारङकोटको डाँडाबाट यो भ्युज
ट्याक्कै यो पोखराको त्यो विमानस्थल, यो पुरानो विमानस्थल, त्यो नयाँ विमानस्थल, ठ्याक्कै एउटा तालभराइ मन्दिर रुखले चक्क छेकेको रहेछ।
ठ्याक्कै छेकिँदो रहेछ नि। ल गाइज, हामी चाहिँ सारङकोटको डाँडाको मन्दिरबाट पनि निस्क्यौँ। हामी अब पुम्दीकोट जान्छौँ। अब छोराभट्टीमा मात्र आएर भएन, बाबाभट्टीमा पनि जानु पऱ्यो, फेरि बाबा रिसाउनुहुन्छ है। ल हामी जाँदैछौँ, भर्याङ ओर्लिँदैछौँ। अनि फेरि त्यो अहिलेको आइसक्रिम खाने है,
है नखाने है।
किन लास्ट मिठो थियो यार, तर कसम। ल गाइज, हामी चाहिँ अब बेलुका हुन लाग्यो, यसो लेक साइडतिर गएर फोटोसोटो खिचेर आउँछौँ। ल
यो त है, यहाँ त हात्ती गाडी पनि हुन्छ।
अब चाहिँ हिँड्दै डुल्नु पऱ्यो क्या लेक साइड।
तर यस्तो नलगाएर
गाइज, हामी चाहिँ लेक साइडमा फोटोसोटो खिच्यौँ। अब टिकटक यसो एक दुईवटा टिकटक बनाउँछौँ, अनि त्यसपछि हामी फेरि उता गेम भएकोतिर जान्छौँ।
मोबाइल खाने हो।
हामी चाहिँ लेक साइडमा छौँ। अब हामी कति जाने छौँ? ल हामी चाहिँ लेक साइडमा कता घुम्नु। सानो कस्तो भयो?
हजुर, रमाइलो भइरहेको छ नि त्यसले।
हिजो बेलुका आउन पाइएन कि रे है, थकेला थियो। हिजो आउने बित्तिकै कोठामा सुत्यौँ, थाकेको थियौँ दुईजनै। अनि आज चाहिँ बिहान नै उठेर बल्ल पोखरा घुम्न थाल्यौँ। अनि यहाँ चाहिँ अब बेलुकामै रमाइलो हुन्छ भनेर हामी चाहिँ बेलुकामै आएको हो। अब क्लब जान्छ मलाई सायद एकछिनमा, एकछिन चाहिँ लेक साइडै घुम्नुहुन्छ है गाइस। ल
रोपेर आलु ग्यालरी
मेरो जोडी नै हरायो क्या बाहुन कति। ल ल गाइस, लेक साइड बेलुकाको भ्यू जस्तो दामी हो।
हजुर, अनि उयो मकै खाऊँ न, पोलेको मकै।
ल हामी चाहिँ चटपट त भएर आएको है। ल पोलेको मकै खान्छौँ अब।
सानो त्यो फ्रुट्स नि खाऊँ न, लिएर आउनु।
दाइ एउटा लिएर आउनु त, अलि धेरै हाल्नु न एउटा नुन राखिदिनु।
हाम्रो फ्रुट्स आइपुग्यो, यता मकै पोलिँदैछ। ल सानो खानु। ल गाइज, हामी चाहिँ क्याटवाक आइपुग्यौँ। लेक साइड घुमेर भ्यायौँ। अब क्याटवाक आएर केही खान्छौँ, अनि त्यसपछि एकछिनमा क्लबमा जान्छौँ। क्लब चाहिँ 10:30 बजीबाट मात्रै सुरु रहेछ, त्यही भएर हामी चाहिँ एकछिन लेक साइड नै घुम्यौँ। अनि अब एकछिन यहीँ बसेर केही खान्छौँ, अनि बल्ल क्लब जान्छौँ गाइज। ल गाइज, हामी चाहिँ लेक साइड घुमेर भ्याएर अनि अहिले क्याटवाकमा छौँ क्लबमा। क्लब चाहिँ 10:30 बजीबाट मात्रै सुरु हुनुभएको भएर हामी चाहिँ एकछिन यतै खाजासाजा खाएर बस्छौँ। अनि मेरो बुढा मेन्यु हेर्दै हुनुहुन्छ।
क्याटवाक।
अब क्लब सुरु हुने बेला भयो, जम्मा आधा घन्टा खाएकै छैन, अब खाएर बल्ल जाने हामी गाइज। रमाइलो भयो।
एक पाउ मासुको 900 रुपियाँ, चिकन टिक्का।
खै त
बक्समा त्यो हरियो राख्नु न, मकैको मासु चियाइदियो।
गाइज, हामी चाहिँ क्याटवाक आइपुग्यौँ। क्याटवाक